Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सधैँ सधैँ सधैँभरि आराम रहनुहोस्, सधैँ स्वास्थ्यको ख्याल राख्नुहोस् होइन, किनभने हाम्रो स्वास्थ्य अलिअलि बिग्रिरहेछ। त्यही पनि म त सधैँ तपाईँहरूको शुभ होइन भलो चाहने मान्छे, त्यही भएर पनि स्वास्थ्यको धेरै ख्याल राख्नु साथी। मौसम परिवर्तन हुँदै हुँदै जस्तो पनि छ, बिहान बिहान चिसो छ, दिउँसो अलिकति घाम बढेको पनि छ होइन। र अब आज हामी कार्यक्रम घर आँगनमा छौँ, तपाईँको घर आँगनमा जोडिन पुगेका छौँ हिमालय टेलिभिजन एचडीबाट भने तपाईँले हामीलाई आजको दिन साथ दिन सक्नुहुन्छ। हामी तपाईँको माझमा मनोरञ्जन गर्नेछौँ। आज हाम्रो साथमा लोक तथा दोहोरी गायक, लोक तथा दोहोरी गायिका सँगसँगै कमल ओली वाद्यवादक साथी पनि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ। म छु तपाईँको साथमा सन्तोषी। अब मैले पालै पालो हाम्रो साथीहरूलाई स्वागत गरेँ। दिपेन्द्र पुन मगर हुनुहुन्छ लोक तथा दोहोरी गायक, धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
र हाम्रो वाद्यवादक दाइ हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
र हाम्रो प्यारी दिदी हुनुहुन्छ यहाँ गोमा अधिकारी पौडेल।
धन्यवाद।
र अब भने हामी कुन भाकामा दोहोरी खेल्छौँ त्यही कुराकानी गरेर सँगसँगै उठाइहालौँ मलाई।
हुन्छ, हामी आज चाहिँ अत्यन्तै पुरानो लोकदोहोरी गीत, अत्यन्तै लोकप्रिय, सबैले माया गरेको आदरणीय पूर्वेली दाई शम्भु दाईले गाउनुभएको गीत छकछके रेलको इन्जिन, अत्यन्तै पुरानो लोकदोहोरी पूर्वेली गीत हजुर,
छकछके रेलको इन्जिन, रेल आउने कहिले कहिले हो, तर इन्जिनको कुराकानी पहिले भएको रहेछ। ल सुरुवात कताबाट?
मै सुरुवात गर्छु।
हस्।
ए घर आँगनमा गीत गाउन बसेछौ, गीत गाउन बसेछौ, कान्छी आज भोलि के गर्दै बसेछौ, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। गीत गाउन पसेछौ, गीत गाउन पसेछौ, कान्छी आज भोलि के गर्दै बसेछौ, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे पहिले जस्तो अहिले नि त्यस्तै छु, अहिले नि त्यस्तै छु, कान्छा तिम्रो यादमा रुँदैमा व्यस्तै छु, छकछकी रेलको इन्जिना। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। अहिले नि त्यस्तै छु, अहिले नि त्यस्तै छु, कान्छा तिम्रो यादमा रुँदैमा व्यस्तै छु, छकछकी रेलको इन्जिना। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए धोका दियौ यो मुटु जल्दैछ, यो मुटु जल्दैछ, कान्छी घर व्यवहार कसरी चल्दैछ, छकछके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। यो मुटु जल्दैछ, यो मुटु जल्दैछ, कान्छी घर व्यवहार कसरी चल्दैछ, छकछके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन पौडियौ कान्छी धनकै पछि लाएर दौडियौ छुकछुके रेलको इन्जिन।
ओहो
कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। मायामा पौडियौ, मायामा पौडियौ कान्छी धनको पछि लाएर दौडियौ छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे तिम्रै यादमा जल्छ यो छाती, जल्छ यो छाती, कान्छा सबै दोष थुपार्यौ मैमाथि, सक्छ कि रेलको इन्जिना। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। जल्छ यो छाती, जल्छ यो छाती, कान्छा सबै दोष थुपार्यौ मैमाथि, सक्छ कि रेलको इन्जिना। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए भनी नौनी पिरती बुन्दैछु, पिरती बुन्दैछु, कान्छी छोरी पनि जन्म्यो रे सुन्दैछु छुकछुके रेलको इन्जिन।
ओहो
कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। पिरती बुन्दैछु, पिरती बुन्दैछु, कान्छी छोरी पनि जन्म्यो रे सुन्दैछु छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे अन्तैतिर पिरती जोडेर, पिरती जोडेर, कान्छा पेटमा नासो गएका थियौ छोडेर, सक्छ कि रेलको इन्जिना।
ओहो
कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। पिरती जोडेर, पिरती जोडेर, कान्छा पेटमा नासो गएका थियौ छोडेर, सक्छ कि रेलको इन्जिना। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए अब तिमीले उसलाई नै रोज, उसलाई नै रोज, कान्छी अर्का नासो दिलाउन नखोज छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। उसलाई नै रोज, उसलाई नै रोज, कान्छी अर्का नासो दिलाउन नखोज छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, कान्छी बेलुका घर जानलाई नपाउली छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। उसको नै लौली, उसको नै लौली, कान्छी बेलुका घर जानलाई नपाउली छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे यादै यादमा काट्छु दिन बरु, काट्छु दिन बरु, कान्छा तिमी बाहेक रोज्दिन कोही अरू छाक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। काट्छु दिन बरु, काट्छु दिन बरु, कान्छा तिमी बाहेक रोज्दिन कोही अरू छाक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए छोडिदेऊ अब विगतका दिन, विगतका दिन, कान्छी अर्का बुढी अपनाउन सक्दिन छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। विगतका दिन, विगतका दिन, कान्छी अर्का बुढी अपनाउन सक्दिन छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे भने यसै मर्ने छु बरु, मर्ने छु बरु, कान्छा तिमी बाहेक हेरेर को अरू छाक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। मर्ने छु बरु, मर्ने छु बरु, कान्छा तिमी बाहेक हेरेर को अरू छाक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
आहा, कति मिठो भाकामा हामी दोहोरी खेलिरहेका छौँ होइन। यताबाट यति धेरै माया दर्शाइराख्नु भएको छ। अब मलाई चाहिएन अर्काको नासो भन्दै हुनुहुन्छ होइन। र अब तिम्रो आफ्नो जीवनमै खुसी हो भनेर पनि भनिराख्नु भएको छ। गीत सङ्गीतबाट धेरै कुराहरू हामीले सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ होइन, आभास गर्न पाउँछौँ। त्यो चाहिँ साह्रै खुसी लाग्दो कुरा र एकदम रमाइलो कुरा पनि हो। तपाईँले हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ हिमालय टेलिभिजन एचडीबाट। अहिले भने पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि सोही दोहोरीलाई निरन्तरता दिनको लागि आउनेछौँ। हामीलाई छोडेर कतै नजानुहोस्।
ए, यसको मोबाइलमा मैले प्रभु पेको एप डाउनलोड गरेँ। यसलाई इन्भाइट गर्छु, एक्सेप्ट गर् त। ए, यसलाई 30 रुपियाँ आयो, देखिस्? तँलाई पनि आयो होला, हेर त।
मलाई पनि आयो यार।
ल अब यसरी नै यसलाई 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 सबैलाई रिफर गर त।
अब प्रभु पे मार्फत अरूलाई रेफर गर्नुभयो भने रेफर गर्ने र एक्सेप्ट गर्ने दुवैले रु 30-30 पाउनेछन्। प्रभु पे को नियमित ग्राहकका लागि रु 10 लाखसम्मको दुर्घटना बिमाको समेत व्यवस्था छ। प्रभु पे वालेट अब मोबाइलमा।
कति घटनाहरू चाहिँ एउटा लिडरसिपमा पुगेको मान्छेलाई अवसर पनि बनेर आउँछ, कहिले कहिले दशा बनेर पनि आउँछ, कहिले कहिले भारी पनि हुन्छ। तपाईँलाई त्यो निर्मला काण्ड त्यस्तै भयो, तपाईँको कार्यकालमा त्यो एउटा यस्तो हड्डी घाँटीमा आएर अड्के जस्तो लाग्छ, न निल्न सके न उकल्न सके।
जसरी हेरियो, जसरी त्यसलाई एस्केलेट गरियो प्रब्लमलाई, त्यो वास्तवमा होइन।
ए
म सुरुदेखि नै यो भन्ने गर्थेँ, किनभने नेपाल प्रहरीले त्यहाँ गर्नुपर्ने सम्बन्धमा केही प्रशासनिक त्रुटिहरू भएको छन् त्यहाँ मोबिलाइजेसनको सन्दर्भमा, त्यो भएको छन् भनेर हामीले एडमिट गरेको कुरा हो, सुरुदेखि नै मैले भनि नै रहेको छु। त्यसको लगत्तै पश्चात पनि म कञ्चनपुरै पुगेर स्पष्ट मेसेज मैले दिएको थिएँ कि प्रहरीको गैर व्यावसायिक पनि क्षम्य हुँदैन, होइन, त्यसको कसुर अनुसारको त्यो मात्रा अनुसारको कारवाही हुन्छ। तर जथाभावी सम्प्रेषण गर्ने, जथाभावी चाहिँ उजुरी, झुट्ठा जाहेरी, झुट्ठा कुराहरू राखेर चाहिँ गलत चाहिँ डिरेल गर्ने सन्दर्भमा पनि अहिलेको कानुनले त्यसलाई क्षम्य गर्दैन। त्यसकारण दुवै पक्ष, सबै पक्षहरू चाहिँ संयमित पनि हुनुपर्छ। सिआइबीको मोबिलाइजेसन इमिडिएट भएको छ, त्यो घटनाको चाहिँ नि गाम्भीर्यता हेरेरै भएको हो, त्यसले गर्दाखेरि त्यो विषयवस्तु हो। तर के भने कतिपय घटनाहरू यस्ता हुन्छन् जसले गर्दा
यसलाई यसरी बुझ्ने गरी भनिदिनुहोस् न, ठ्याक्कै दोषी पत्ता लगाउन गाह्रो किन भयो?
तर
सिधा।
यो हो शर्माजीको परिवार। यहाँ चल्छ सधैँ रिमोटको कुस्ती।
Hello Prabhu. Prabhu TV.
सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्।
Prabhu TV digital life.
हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ र घर आँगनबाट तपाईँको घर आँगनसम्म हामीलाई ल्याएको छ प्रभु मनी ट्रान्सफर। सँगसँगै हामी हिमालय टेलिभिजन एचडीबाट तपाईँको साथमा छौँ र फेसबुकबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। फेसबुकबाट कसरी हेर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ फेसबुकको हिमालयको पेजमा गएर तपाईँले लाइक गरिदिनुहोस् अनि त्यसपछि भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। र यदि तपाईँलाई एकदम धेरै राम्रो लागेको छ, लोकगीत सङ्गीतलाई त्यति धेरै रुचि राख्नुहुन्छ भने सेयर पनि गरिदिन सक्नुहुन्छ है त। र आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक दिपेन्द्र पुन मगर भने लोक तथा दोहोरी गायिका हुनुहुन्छ गोमा अधिकारी पौडेल, त्यसै गरी वाद्यवादक साथी कमल ओली हाम्रो साथमा हुनुहुन्छ। अब भने पालो रहेको छ दिपेन्द्रजीको।
ए अब पनि के भयो भयो के भयो भयो, कान्छी के गर्छौ त मेरो नि बे भयो, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। के भयो भयो के भयो भयो, कान्छी के गर्छौ त मेरो नि बे भयो, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे यस्तै भयो मायाको गति, मायाको गति, कान्छा
पिरती लाकी छु, पिरती लाकी छु, कान्छी तिमी भन्दा मोयालु पाकी छु, छुकछुके रेलको इन्जिन।
अम्माइ
कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ झलझली। पिरती लाकी छु, पिरती लाकी छु, कान्छी तिमी भन्दा मोयालु पाएको छु, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे हाम्रो नाता बिचैमा रह्यो, बिचैमा रह्यो, कान्छा अमृत दिँदा तिमीलाई विष भयो, छक्छकी रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। बिचैमा रह्यो, बिचैमा रह्यो, कान्छा अमृत दिँदा तिमीलाई विष भयो, छक्छकी रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए भन्दिन म पिरती दिलाइदेऊ, पिरती दिलाइदेऊ, कान्छी अब अमृत घरकोलाई पिलाइदेऊ, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। पिरती दिलाइदेऊ, पिरती दिलाइदेऊ, कान्छी अब अमृत घरकोलाई पिलाइदेऊ, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे सक्दिन मन अरू साट्न, अरू साट्न, कान्छा तिम्रै याद काफी छ दिन काट्न, छक्छकी रेलको इन्जिन।
बाध्य थियो होला नि त।
कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। अरू साट्न, अरू साट्न, कान्छा तिम्रै याद काफी छ दिन काट्न, सक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए कस्तो कुरा गर्दैछौ फेरि, गर्दैछौ फेरि, कान्छी अब बस छोरीको मुख हेरी, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। गर्दैछौ फेरि, गर्दैछौ फेरि, कान्छी अब छोरीको मुख हेरी, छुकछुके रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना
मासु पिएर, मासु पिएर कान्छा चिनो छोरी गएका छौ दिएर सक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। मासु पिएर, मासु पिएर कान्छा चिनो छोरी गएका छौ दिएर सक्छ कि रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए सुम्पियौनी अर्कैलाई मन, अर्कैलाई मन, कान्छी मन दुख्छ क्या मेरो चाहिँ भन, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। अर्कैलाई मन, अर्कैलाई मन, कान्छी मन दुख्छ क्या अरू चाहिँ भन, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे छुट्यो माया छैन भोकेको आस, छैन भोकेको आस, कान्छा बाँचेकी छु भएर जिउँदो लास सक्छ कि रेलको इन्जिन।
कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। छैन नि भोकेको आस, छैन भोकेको आस, कान्छी बाँचेकी छु भएर जिउँदो लास, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
आहा, कति रमाइलो भइरहेको छ। फेरि पनि विश्राम जाने बेला भएर भन्ने जस्तो आभास हुन्छ होइन, तर के गर्नु, समयको पाबन्दीलाई मध्यनजर गर्दै अब भने फेरि पनि हामी दोस्रो विश्राममा जानुपर्ने बेला भइसकेको छ। दोस्रो विश्रामपछि पनि केही समय बाँकी छ, त्यसैले हामीलाई छोडेर कतै नजानुहोस्।
ओ गॉड, कस्तो लामो queue.
Wait, I have an idea.
Goal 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 goal. ओइ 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 goal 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 goal.
अब प्रभु टिभीको एप डाउनलोड गरी जहाँसुकै ढुक्कले आफ्नो मोबाइलमा विभिन्न च्यानलहरूको मजा लिनुहोस्।
Prabhu TV, digital life.
I got this feeling inside my bones.
Hi, this is Tavia, winner of Jhalak Dikhla Jaa Season 9. र अब यही झलक दिखला जा नेपालमा in Nepali version and in Nepali channel.
Coming soon on Himalaya TV HD.
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
र कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ र घर आँगन हिमालय टेलिभिजन एचडीबाट मध्याह्न 12 बजेदेखि लगभग 1 बजेसम्म हैन हप्ताको सातै दिन तपाईँको माझमा आउने गर्छ र आज बिहिबारको बसाइमा छौँ। बिहिबारको यस बसाइमा हामी तपाईँको घर घरमा रोधी बस्ने गर्छौँ, यहाँहरूलाई थाहा छँदैछ। र आज पनि सोही बाचा पुरा गर्दै हामीले दोस्रो विश्रामसँग गाइसकेका छौँ हैन। अब हाम्रो साथमा कलाकार साथीहरू हुनुहुन्छ भनिरहेको छु। लोक तथा दोहोरी गायक हुनुहुन्छ दिपेन्द्र पुनमगर भने लोक तथा दोहोरी गायिका हुनुहुन्छ हाम्रो साथमा गोमा अधिकारी पौडेल। त्यसै गरी वाद्यवादक साथी हुनुहुन्छ कमल ओली। म त मेरो आफ्नो भनिराख्नै पर्दैन। अब दिपेन्द्रजीतर्फ नै लागौँ।
ए यस्तै रहेछ यो माया जाल, यो माया जाल, कान्छी यति भन्छु छोरीलाई सम्हाल, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। यो माया जाल, यो माया जाल, कान्छी यति भन्छु छोरीलाई सम्हाल, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे जाँदिनकै अब हम फाले, अब हम फाले, कान्छा तिम्रो नासो राख्छु म सम्हाली, छक्छ रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। अब हम फाले, अब हम फाले, कान्छा तिम्रो नासो राख्छु म सम्हाली, छक्छ रेलको इन्जिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छा तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
ए पहिले भने उसै ठिक्क भो, उसै ठिक्क भो, कान्छी मेरो मेरो भनेर दिक्क भो, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। उसै ठिक्क भो, उसै ठिक्क भो, कान्छी मेरो मेरो भनेर दिक्क भो, छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
हे सँगै जिउने कसम खानेले, कसम खानेले, कान्छा छुट्यो माया सङ्कालु बानीले,
ओ छुकछु के रेलको इन्जिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कसम खानेले, कसम खानेले, कान्छी छोडेर जानेले, छुकछु के रेलको इन्जिन।
छुट्यो माया
कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। कान्छी तिमीलाई मैले सकिन बिर्सन, सम्झना आउँछ दिनदिन।
आहा, निकै नै भाकामा निकै नै रमाइलो दोहोरी खेल्यौँ हामीले होइन, निकै नै रमाइलो रोदी भयो आजको रोदी। र आज हाम्रो साथमा कलाकार साथीहरू हुनुहुन्छ, तर के गर्नु, साथीहरू हुनुहुन्छ हुनुहुन्छ भन्दा भन्दै छुटिनु पर्ने बेला भइसकेको छ होइन। समयको पाबन्दीलाई मध्यनजर गर्नु परिहाल्यो, नत्र भए फेरि भोलिको दिनदेखि आउन नदिनु होला भन्ने चिन्ता छ होइन। ठिकै छ, आज हाम्रो साथमा कलाकार साथीहरू हुनुहुन्थ्यो, यो समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिपेन्द्रजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सन्तोषी जी चाहिँ अत्यन्तै राम्री मान्छे, अत्यन्तै राम्री प्रस्तोता र कार्यक्रम सञ्चालिका पनि हो।
राम्री मान्छे।
भेट्ने इच्छा धेरै थियो, भेट्न पायो, धेरै खुसी छु। र विशेष गरी यो कार्यक्रम घर आँगन अनि हिमालयन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद र श्रोताबिन दर्शक महानुभाव सबैलाई धन्यवाद।
र धेरै धेरै धन्यवाद तपाईँको समयको लागि पनि, गोमाजीको समयको लागि पनि धेरै धेरै धन्यवाद। राम्री मान्छे है, मैले अब यता उहाँबाट यता आयो नि त, यताबाट यता जानु पऱ्यो नि त। निकै नै राम्री हुनुहुन्छ, राम्रो मुस्कान भएको मान्छे, राम्रो गीत गाउनुहुन्छ होइन। अझै पनि अझै पनि अझै पनि अब फेरि हाम्रो गोमाजी कलाकार है भनेर भनेको सुन्न पाइयोस्, स्टेज चढिएको देख्न पाइयोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद।
कमल दाई रोइसक्नु भयो है, कमल दाईको बारेमा पनि म भन्छु दाई, चिन्ता नलिनुहोस्। एकदमै धेरै मेहनत गर्ने हाम्रो प्यारो दाई होइन, र एउटा क्षेत्रमा यस्तोसँगले अगाडि बढिराख्नु भएको छ, यति धेरै मेहनत गरिराख्नु भएको छ, यहाँहरूलाई थाहा छँदैछ होइन। उहाँले एकदम धेरै चराचुरुङ्गीहरूको क्यारिकेचर गर्नुहुन्छ, धेरै जनावरहरूको आवाज निकाल्नुहुन्छ र अझै पनि प्रगति गर्दै जानुहोस् दाई, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अब भने हाम्रो दिपेन्द्रजीलाई एउटा सानो टुक्का गाउन लाउँछु म आफ्नो गीत।
हुन्छ, मेरो अडियो भएको लगभग 7-8 महिना भइसकेको छ, तर केही प्राविधिक समस्याले गर्दा यसको भिडियो गर्न पाएको छैन। यसमा चाहिँ मलाई एलिना ओली बहिनीले साथ दिनुभएको छ र नरेश खाती छेत्रीको यो लय शब्दमा रहेको गीत हो। म एक टुक्का मात्रै गाउन चाहन्छु।
हजुर,
यति माया गरेको छु कि तिम्रै यादमा चल्छ यो ढुकढुकी, छैन मेरो दोष। राम्री केटी देखियो झ्याप्पै बाटो छेकियो, मेरो होइन मायालु जवानीको दोष। ए राम्री केटी देखियो झ्याप्पै बाटो छेकियो, मेरो होइन मायालु जवानीको दोष। Thank you.
सुन्दाखेरि यतिको राम्रो छ होइन, पक्कै पनि भिडियो पनि राम्रो बनोस्, हाम्रो तर्फबाट शुभकामना। अब हाम्रो कमल दाईलाई एउटा आज चाहिँ ठुलो आवाजको होइन, सानो आवाजको क्यारिकेचर के हो दाई त्यो?
एलिफेन्ट।
एलिफेन्ट। वाह, ल धेरै धेरै धन्यवाद हाम्रो दाईलाई पनि, र जति पनि साथीले हामीलाई हेरेर साथ दिनुभयो आजको दिनमा, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। फेसबुक मार्फत हामीसँग जोडिनुभएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलिको दिन हामी तपाईँको माझमा एकदमै राम्रो अतिथिको साथमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हिमालय टेलिभिजन HD हेर्दै गर्नुहोस्, घर आँगनलाई माया गर्दै गर्नुहोस्। हस् त, नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
धेरै आम नागरिकले कल्पना नगरेको सभामुखलाई त्यो अवस्थामा भेटियो, तर कसले कारवाही गर्न सक्छ र भनेर अलिकति निराशा बनिसकेका मान्छेहरू।
हजुर।